दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई स्वागत छ च्यानल नेपाली न्युज नेटवर्कमा। देशदेशका सय महत्त्वपूर्ण समाचार दैनिक रूपमा प्रस्तुत गर्ने गर्छौँ। समाचार अपडेट जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रक्रिया छोड्न नभुल्नुहोला, साथै च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यसैगरी आउनुहोस् आजको मुख्य मुख्य खबरहरू के के छन् त्यसबारेमा जानकारी। राष्ट्रिय एकता र संस्कृतितर्फ अगाडि बढ्न आह्वान, यसबारेमा नि जानकारी। त्यसैगरी आज विजय दशमी मान्यजनबाट टीका र जमरा ग्रहण गरिदिन शुभ साइत बिहान कति बजे रहेछ त आउनुहोस् यसबारेमा नि जानकारी। त्यसैगरी दशैंको टीकाको दिन अधिकांश ठाउँमा बदलीसहित वर्षाको सम्भावना। हिलो भयो यो वर्षको दशैं, देशभर मनसुनी वायुको प्रभाव, यसबारेमा नि जानकारी। त्यसैगरी जेनजी आन्दोलन नयाँ मार्गको खोजी, यसबारेमा नि जानकारी। त्यसैगरी राष्ट्रपति पौडेलद्वारा विजय दशमीको शुभकामना र सुशासन र समृद्धिको कामना गरेका छन्। दर्शक महानुभावहरू, त्यसै गरी आज नयाँ सरकारले गर्यो रविलाई रिहा, यसबारेमा जानकारी। अब समाचार केही मिनटमै प्रस्तुत हुनेछ। तपाईँहरू नयाँ हुनुहुन्छ भने तल रहेको सब्सक्राइब बटन दबाउनुहोला ताकि देश विदेशमा रहेका नयाँ ताजा महत्त्वपूर्ण समाचारहरू तपाईँहरूमाझ अपडेट आइरहोस्। दर्शक महानुभावहरू, त्यसै गरी तपाईँहरू कहाँदेखि हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँहरूको मनमा लागेको प्रतिक्रियाहरू छोड्न नभुल्नुहोला, साथै च्यानललाई सक्दो सेयर गर्नुहोला। त्यसै गरी समाचार अन्तिम समय नभुल्नुहोला, किनकि समाचारहरू निकै नै महत्त्वपूर्ण रहेका छन्। समय अवधिभर हामीसँगै रहनुहोला र त्यसै गरी आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, त्यसै गरी लुम्बिनी प्रदेश सभाका सभामुख तुलाराम घरती मगरले नेपाली नागरिकलाई राष्ट्रिय एकता र समृद्धिको बाटोमा अगाडि बढ्न आह्वान गर्नुभएको छ। विजय दशमी शुभकामना दीपावली तथा छठ पर्व सहितका 2082 सालको पावन अवसरमा सम्पूर्ण प्रदेशमा तथा स्वदेशमा रहेका नेपालीहरूमा शुभकामना सन्देशमक्त सो विचार व्यक्त गर्नुभएको छ। सभामुखमा सन्देशमा यी चाड पर्वहरूले नेपाली समाजको मौलिकता, धार्मिक संस्कृति, जातीय र अधिकांश जीवनमाथि महत्त्वपूर्ण योगदान पुर्याउने कडित रूपमा रहेको उल्लेख छ। सभामुख घरती मगरले वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र लाखौंको बलिदान र त्यागबाट प्राप्त भएको ऐतिहासिक उपलब्धि भएको बताउँदै यस संरक्षण, सम्बन्ध र राष्ट्रिय लक्ष्यहरू हासिल गर्न सबैलाई एकताबद्ध हुन आह्वान गर्नुभएको छ। त्यसैगरी सन्देशमा भनिएको छ, हाम्रो बहुभाषीय, बहुसांस्कृतिक, सामाजिक लोकतन्त्र, विधिको शासन, सामाजिक न्याय र पूर्ण प्रेस स्वास्थ्यको जस्ता राष्ट्रिय लक्ष्य प्राप्त गर्न सबैले आफ्नो ठाउँबाट योगदान पुर्याउनु आवश्यक छ। त्यसैगरी लुम्बिनी प्रदेशलाई धर्म, संस्कृति र सभ्यताको उद्गमनको रूपमा व्यक्त गर्दै सभामुख घरती मगरले चाडपर्वहरूलाई हामीले परम्परागत रीतिरिवाजको संरक्षण, मौलिकता, जीवनशैलीको जगेरोमा गर्ने सहयोग पुर्याउने विश्वासको व्यक्त गर्नुभएको छ। उहाँले स्वास्थ्य व्यवहार, अन्धविश्वास र विकृतिको नियन्त्रण गरी स्वास्थ्य जीवनशैली अपनाउन प्रयोग गर्ने विश्वास व्यक्त गर्नुभएको छ। दर्शक महानुभावहरू, त्यसै गरी दशैंको टीकाको दिन देशका धेरै ठाउँमा बदलीरहित वर्षाको सम्भावना देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार हाल देशभर मनसुनी वायुको स्थानीय र वायुको प्रभाव रहेको छ, जसको असर बिहिबार टीकाको दिन देखिएको छ। बिहिबार दिनभर देशभर साधारणतः आंशिकदेखि पूर्ण बदली रहनेछ। कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराई भूभागमा तथा मधेस प्रदेशका केही स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। बाँकी प्रदेशका पहाडी र तराई भूभागमा धेरै स्थानहरूमा पनि पानी पनि वर्षा हुन सक्ने अनुमान छ। साथै कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने पनि सम्भावना रहेको पूर्वानुमान महाशाखाले जनाएको छ। बिहिबार रातिको समयमा पनि सबै प्रदेशमा साधारणतः पूर्ण बदली रहनेछ। कोशी, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा तराई भूभागका केही स्थानहरूमा मध्यम वर्षाको सम्भावना छ भने अन्य प्रदेशका धेरै स्थानहरूमा पनि धेरै वर्षा हुन सक्नेछ। त्यसैगरी रातिको समयमा पनि कोशी र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुन सक्ने देखिएको छ। दर्शक महानुभावहरू, त्यसै गरी टीकाको दिन यात्रा गर्दा मौसमको व्यवसाय विचार गर्न आवश्यक सावधानी अपनाउन मौसम विज्ञान विभागले अनुरोध गरेको छ। त्यसै गरी काठमाडौँमा महानवमीको रातिभर पानी परेको छ। आज विजय दशमीको दिन पानी पर्ने पनि अनुमान गरिएको छ।
मौसम सम्बन्धीहरूका अनुसार दशैं अवधिभर नेपालमा मनसुनी वायुको प्रभाव रहेको छ। विशेष गरी आजको असोज 17 गतेदेखि मनसुनी सक्रिय हुने सम्भावना देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार यस वर्षको दशैं अवधि बाढी, पहिरो तथा यातायात अवरोध हुने जोखिम भएकाले सतर्क अपनाउन आग्रह गरेको छ। हाल नेपालमा मनसुनी वायुको कमजोर रहेको पनि बङ्गालको खाडीबाट विज्ञप्ति न्यून च्यापी प्रणाली भारतको कोसिराबाट जलवायु प्रभाव गरिरहेको मध्यम वर्षा भारतीयतर्फ सधैँ छ। यस प्रणालीको कारण नेपालतर्फ जलवायुस्थ हावा प्रवेश गर्ने भएकाले वर्षा तीव्र हुने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार दशैंको एकादशी अन्तरिम भोलि असोज 17 गते शुक्रबार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी र तराईका केही स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। असोज 17 18 गते द्वादशीको दिन कोशी, मधेस, बागमती र गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा मध्यम वर्षाको केही स्थानमा भारीदेखि धेरै भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। त्यसैगरी कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानमा मध्यम वर्षा साथै केही स्थानहरूमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना र एक दुई स्थानमा अति भारी वर्षा हुने सम्भावना छ। महाशाखाले दशैंको अवधिभर मनसुनी गतिविधि सक्रिय हुने भएकाले भूपक्ष बाढी पहिरो जस्ता प्राकृतिक प्रकोप जोखिम बढ्ने जनाएको छ। साथै सडक तथा हवाई यातायात प्रभावित हुन सक्ने सम्भावना रहेको नागरिकहरूलाई निरन्तर मौसम जानकारी लिन आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। दर्शक महानुभावहरू, त्यसै गरी यस वर्षको विजय दशमीको दिन मान्यजनहरूको हातबाट नवदुर्गा भवानीको प्रसाद, टीका र जमरा लगाउने उक्त साइत आज बिहान 11 बजेर 53 मिनेटमा रहेको छ। घटस्थापनाको दिनदेखि पूजा आधारमा गरिएको नवदुर्गा अन्तर्गत देवी विसर्जन गरेपछि टीका सुरु हुन्छ। दुर्गा भवानीको प्रसाद, टीका र जमरा लगाउन साइत कुर्न नपर्ने भएकाले आजदेखि कोजाग्रत पूर्णिमासम्म नै लगाउन सकिने, तर साइतमै लगाउन खोज्नेका लागि भने बिहान 11 बजेर 53 मिनेटमा साइत उक्त रहेको पूजाङ्गत निर्माणमा विकास समितिको भनाइ छ। त्यसैगरी आज बिहान 9 बजेर 23 मिनेटमा देवी विसर्जनको साइत रहेको छ। घटना स्थापनाको दिनमा दशैं घर वा पूजा कोठामा विधिपूर्ण नवदुर्गा स्थापना गरी जमरा राख्ने मानवीयसम्म दुर्गा पूजा गरेर विजय दशमीको दिनमा देवीको प्रसाद स्वरूप मान्यजनहरूको हातबाट त्यही जमरा र टीका थाप्ने र आशीर्वाद लिने प्रचलन छ।